राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने नेकपाको निर्णय, संविधान संशोधनका लागि प्रस्तावित कार्यदल भंग।
एकैपटक ठूलो संख्यामा एआइजी र डीआइजी पद रिक्त हुँदा प्रहरीको चेन अफ कमान्डमै समस्या, निमित्तको भरमा विभाग र प्रदेश।
शेयर बजार परिसूचक नेप्सेले बनायो अहिलेसम्मकै ऐतिहासिक रेकर्ड, 4 अर्ब 15 करोड रुपैयाँ बढीको कारोबार।
भारतमा 3 दिनदेखि जारी हिंसामा 20को मृत्यु, दिल्लीका मुख्यमन्त्री केजरीवालद्वारा सेना परिचालनको माग।
र एन्फाद्वारा सरस्वती क्लबका कप्तान दिपेशमाथि 2 वर्ष फुटबल खेल्न प्रतिबन्ध, अभिषेक रिजाललाई मनाङबाट खेल्न रोक।
अब पूरा समाचार। सत्तारूढ दल नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने बाटो खुलेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको नेकपा सचिवालय बैठकले संविधान संशोधन गर्ने निर्णय गरेपछि उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्य बन्ने बाटो खुलेको हो। बैठकका निर्णयबारे जानकारी दिँदै प्रवक्ता नारायण काजी श्रेष्ठले गौतमलाई राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्य नियुक्ति गर्न मन्त्री परिषदले सिफारिस गर्ने बताउनुभयो।
हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेड वामदेव गौतमलाई मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने सदस्य जो केही समयपछि रिक्त हुन गइराखेको छ, उक्त पदमा सिफारिसका लागि मन्त्रिपरिषदलाई अथवा सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ।
यस्तै शनिबारको सचिवालय बैठकले संविधान संशोधनका लागि प्रस्ताव गरेको कार्यदल गठनलाई तत्काल अगाडि नबढाउने भएको छ।
चर्चामा आएको संविधान संशोधनको लागि गृहकार्य गर्न कार्यदल बनाइएको भनिएकोमा त्यो कार्यदल नरहेको, क्रियाशील नहुने जानकारी पनि गराउने निर्णय गरेको छ।
एक व्यक्तिका लागि संविधान संशोधन गर्नु गलत भएको भन्दै पार्टीभित्र र बाहिरबाट विरोध भएको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सबै प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभामा समय लिएर बोल्दै डाक्टर भट्टराईले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लगायत सम्पूर्ण पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्न माग गर्नुभएको हो। डाक्टर भट्टराईले प्रधानमन्त्री ओलीको सम्पत्ति यति छिटो कसरी बढ्यो भन्दै प्रश्न समेत गर्नुभयो।
भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो भने प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतको निगरानी गर्ने र तिनीहरूलाई समेत कारवाही गर्ने हैसियत भएको चाहिँ एउटा निकाय चाहिन्छ। त्यसलाई चाहिँ यही निर्वाचित सदनप्रति जिम्मेवार हुने जनलोकपाल एम्बुड्सम्यानको व्यवस्था गरौँ भनेर हामीले त्यति बेला भनेकै हो।
उहाँले मातातीर्थ लगायत जग्गाका विषयमा उचालेर लोकमान कार्की प्रवृत्ति देखाउन खोजिएको आरोप समेत लगाउनु भएको छ। मातातीर्थ लगायतको जग्गाका सन्दर्भमा आफ्नो कार्यकालमा भएका निर्णयहरू राजनैतिक, कानुनी र नैतिक रूपमा ठिक रहेको उल्लेख गर्दै भट्टराईले प्रधानमन्त्रीले प्रतिशोध, असहिष्णुता वा निषेध गर्ने के प्रवृत्तिले यस्तो गर्न खोजिएको हो भन्दै आशंका व्यक्त गर्नुभयो।
मलाई आएर खुकुरीले हानेको प्रसङ्ग अहिले पनि याद छ। त्यसैले उहाँले लोकमानले चाहिँ तर्साएर झुकाउँछ भन्ने ठान्नुभएको भने त्यो प्रसङ्ग उहाँले सम्झँदा राम्रो होला। त्यसले कसरी जनयुद्धमा चाहिँ आगो बालेको थियो र त्यसको परिणाम के हो त्यो सम्झँदा ठिकै होला भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
भट्टराईले अहिले चारैतिर यतिको चर्चा चुलिएको भन्दै नेपाल ट्रस्टको जग्गा यतिको पोल्टामा कसरी गएको छ भन्दै प्रश्न समेत गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले सेक्युरिटी प्रिन्टिङ प्रेसबारे पूर्व संचार मन्त्री गोकुल बास्कोटा संलग्न भएको भनिएको अडियोको सत्य तथ्य सदनलाई जानकारी गराउन माग गरेका छन्।
प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै कांग्रेसका सांसदहरूले पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा अडियो प्रकरणका विषयमा सदनलाई स्पष्ट पार्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेसमा भएको भनिएको 70 करोडको कमिसनको विषयमा सरकार जवाबदेही नभएको प्रतिपक्षीको आरोप छ।
आफ्ना जस लिन 2-2 घन्टासम्म रोस्टम कब्जा गर्ने प्रधानमन्त्रीजी आज यत्रो ठुलो काण्डै काण्ड मचिँदाखेरि उहाँले जवाफ दिनुपर्ने कि नपर्ने? आज 70 करोडको मोली मलाउ एउटा सानो प्रिन्टिङ प्रेस किन्दाखेरि 70 करोडको मोली मलाउ हुँदा प्रधानमन्त्रीले कायरोमा गएर मेरा मन्त्री अत्यन्त ओजनशील हुनुहुन्छ र उहाँ अत्यन्त प्रतिभाशाली हुनुहुन्छ भन्नुभयो। 70 करोडको जुन चाहिँ टेप उहाँले पहिल्यै सुन्नुभएको थियो, त्यो 70 करोडको तौल र मन्त्रीको तौललाई लिएर उहाँले चाहिँ मेरो मन्त्रीको वजन बढी छ भन्नुभएको हो कि उहाँले जवाब दिनुपर्ने कि नपर्ने?
सांसदहरूले स्वाधीनता र स्वाभिमानको कुरा गरेरै नथाक्ने प्रधानमन्त्रीले सेक्युरिटी प्रिन्टिङ प्रेस निर्माणमा अर्बौं भ्रष्टाचारको कुरामा किन चुप लागेको भन्दै प्रश्न गरेका छन्।
70 करोड सेक्युरिटी प्रिन्टिङ प्रेस लगायत अरबौं भ्रष्टाचार भइरहँदा किन चुप्प बस्छन् प्रधानमन्त्री?
बास्कोटाको अडियोको सत्य तथ्य सरकारले सदनलाई जानकारी गराउन माग गरिएको छ।
सरकारले सम्माननीय प्रधानमन्त्रीले लाज मान्नुपर्ने कुरा केही छैन। यो गरिमामय सदन हामीहरू सबैको हो, आम नेपाली जनताको हो। जनतालाई छलेर कुनै कुरा पनि सदनलाई गुमराहमा राख्न पाइँदैन भन्ने कुरा हाम्रो संविधानमा व्यवस्था गरेको छ। भ्रष्टाचारको कुरा 70 करोड मात्र हो कि थप अरू पनि थपिएको छ? यसबारे सत्य तथ्य के हो सदनलाई जानकारी गराउनुको लागि सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु।
शून्य समयमा बोल्ने अन्य सांसदहरूले समसामयिक र क्षेत्रगत विषयमा पनि सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। कमला हमाल, काठमाडौँ।
प्रतिनिधि सभाको सभामुख चयन भएको लामो समय हुँदा पनि उपसभामुख चयनका विषयमा दलहरू मौन देखिएका छन्। सांसदहरूले उपसभामुख चयन प्रक्रिया छिट्टै अगाडि बढाउन माग गरेका छन्।
गत माघ 12 गते सभामुखमा अग्नि सापकोटा निर्वाचित भएसँगै उपसभामुख चयनको प्रक्रिया चाँडै सुरु हुने विश्वास गरिए तापनि अहिलेसम्म उपसभामुख चयनको विषयमा दलहरू मौन देखिएका छन्। सत्तारूढ नेकपाका नेताहरू भने उपसभामुख चयनमा ढिलाइ नभएको बरु केही समय पर्खिएको तर्क दिइरहेका छन्। नेकपाले सभामुख पाएकोमा उपसभामुखका लागि तीन दलहरू नेपाली कांग्रेस, समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीमध्ये कुनै एक दलबाट उम्मेद्वार बनाइनेछ।
सभामुख र उपसभामुख दुई फरक पार्टीको हुनुपर्छ भन्ने संविधानको नियमको व्यवस्था छ। त्यसैले त्यसअनुरूप गर्नुपर्ने बाध्यता छ। सभामुख हाम्रो पार्टीको तर्फबाट चयन भइसके पछाडि अब उपसभामुख बाँकी रहेका दलहरूबाट गर्नुपर्ने अवस्था छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सभामुख चयनमा सत्तारूढ दलको आन्तरिक कारणले ढिला भएको बताएको छ। कांग्रेसले फरक दल र फरक लिङ्गको हुनुपर्ने संवैधानिक प्रावधान अनुसार उपसभामुखको चयन प्रक्रिया चाँडो सुरु गर्न आग्रह गरेको छ।
संविधान सम्मत ढङ्गले अहिले पनि सभामुख भइसकेपछि उपसभामुख पनि चाहिन्छ। अब उपसभामुख फरक दलको र फरक लिङ्गीय हिसाबले पनि हुनुपर्छ भन्ने छँदैछ। अब महिला उपसभामुखको माग गर्छ संविधानको व्यवस्थाले पनि, तर यसको ढिला भइरहेको छ। त्यसकारणले यसलाई पनि छिटो गरिहाल्नु उपयुक्त हुन्छ।
यता राजपाले उपसभामुख कसलाई दिने भन्ने कुरा निर्णय सरकारले नै गर्नुपर्ने धारणा राखेको छ।
राजपाको धारणा त उहिलेदेखि क्लियर छ। अब सरकारले उपसभामुख कसलाई दिने, कता के गर्ने त्यो सरकारको काम हो। सरकारले आधिकारिक रूपमा हाम्रो पार्टीको बारेमा केही भनेको छैन र यो संवैधानिक कुरा पनि हो। अब सरकारले दियो भने हामी पार्टीमा छलफल गरेर टुङ्ग्याउँछौँ।
सभामुखमा सापकोटा निर्वाचित भए पनि उपसभामुखको विषयमा अहिलेसम्म कुनै प्रक्रिया अगाडि बढ्न सकेको छैन।
उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले भ्रष्टाचारमा संलग्न जो कोहीले उन्मुक्ति नपाउने बताउनु भएको छ।
रक्षा मन्त्रीका रूपमा 2 वर्षे कार्यकालको कार्य प्रगति विवरण सार्वजनिक गर्दै उप प्रधानमन्त्री पोखरेलले नेपाली सेनामा मात्रै नभएर जुनसुकै क्षेत्रमा हुने भ्रष्टाचार तथा अनियमितता सरकारलाई अस्वीकार्य हुने र कारबाहीको दायरामा ल्याइने बताउनु भएको छ।
समाजमा जे छ त्यसको रिफ्लेक्सन त हरेक ठाउँमा हुनसक्छ। यदि त्यस्तो छ भने हामीलाई विश्वास छ, नेपाली सेनामा होस् कहीँ पनि होस्, भ्रष्टाचार, अनियमितता त्यस्ता चाहिँ गलत कुरा छन् भने ती चाहिँ कारबाहीका विषय हुन्छन्।
द्वन्द्वकालमा ज्यान गुमाएकाका परिवारलाई राहत वितरणमा विभेद भएको गुनासो सम्बोधन गरिएको, सुरक्षा नीति परिमार्जन भएको, सुरक्षा विधेयक अघि बढाइएको कार्य प्रगति विवरणमा उल्लेख छ। विश्वको 140 देश सदस्य रहेको CIEAमा नेपालको सहभागिता पनि रक्षा मन्त्रीको प्रगति विवरणमा परेको छ।
सुरक्षा नीति 2073 थियो, त्यसलाई हामीले परिमार्जन गरेका छौँ र राष्ट्रिय सुरक्षा नीति 2075 हामीले औपचारिक रूपले सुरक्षा परिषदबाट पारित गर्दै मन्त्री परिषदबाट पारित गरेका छौँ। त्यो हामी औपचारिक ढङ्गले अब सुरक्षासँग सम्बन्धित सबै कामहरू त्यही राष्ट्रिय सुरक्षा नीति अन्तर्गत हुन्छ र त्यो राष्ट्रिय सुरक्षा नीति निर्माण गर्नको लागि त्यो कार्यदलको संयोजन मैले नै गरेका थिएँ। त्यस कारणले त्यो एउटा महत्त्वपूर्ण काम गरेका छौँ।
सेनाले विभिन्न उद्धार तथा राहतका कार्यक्रममा निरन्तर काम गरिरहेको भन्दै उप प्रधानमन्त्री पोखरेलले सेनाले नेपालको खेल, भौतिक पूर्वाधार क्षेत्र लगायत अन्य महत्त्वपूर्ण क्षेत्रमा योगदान पुर्याएको बताउनुभयो। क्यामेरामा प्रदीप मान सिंहका साथ शिव अधिकारी, यदुवंशी, काठमाडौँ।
पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालसँगै 3 अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी र 17 नायब महानिरीक्षक डीआइजी पनि अवकाश भए। एकैपटक ठूलो संख्यामा एआइजी र डीआइजी पद रिक्त हुँदा प्रहरीको चेन अफ कमान्डमै समस्या देखिएको छ।
नेपाल प्रहरीको रिक्त एआइजी र डीआइजी बढुवा अवरुद्ध हुँदा चेन अफ कमान्डमै प्रभाव परेको हो। समयमा पदपूर्ति नहुँदा 5वटा प्रदेश र महत्त्वपूर्ण विभाग निमित्तका भरमा चलिरहेका छन्। प्रहरी महानिरीक्षक आइजिपी ठाकुर गेवाली प्रहरी महानिरीक्षक हुनुअघि डीआइजीका रूपमा प्रदेश 1मा कार्यरत हुनुहुन्थ्यो। गेवाली आइजिपी बनेपछि प्रदेश 1 वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीको कमान्डमा छ। प्रदेश 2मा डीआइजी प्रद्युम्न कार्की कार्यरत हुनुहुन्छ। बागमती, गण्डकी, कर्णाली र प्रदेश 5 प्रहरी कार्यालय पनि प्रमुख बिन छन्। सुदूरपश्चिम प्रदेशमा तारिणी लम्साल कार्यरत हुनुहुन्छ। 7 प्रदेशमा डीआइजी र 3 विभागमा एआइजीले नेतृत्व गरिरहेको अवस्थामा रिक्तता भएको हो। समयमै एआइजी र डीआइजी बढुवा नहुँदा चेन अफ कमान्डमा चल्ने सुरक्षा सङ्गठन निमित्तका भरमा चलेका हुन्। डीआइजीको नेतृत्वमा हुने 5वटा प्रदेश प्रहरी कार्यालय तथा एआइजीको नेतृत्वमा हुने राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान, मानव स्रोत एवं प्रशासन विभाग र कार्य एवं अपराध अनुसन्धान विभाग नेतृत्वविहीन भएको हो। एकातिर बढुवा रोकिएर कार्य सम्पादनमा समस्या, अर्कातिर आवश्यक सङ्ख्याभन्दा बढी आकांक्षी। सङ्गठनको कमान्ड नै जुनियर र निमित्तका भरमा। रूपक कुलाल, काठमाडौँ।
प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले ट्राफिक प्रहरीमाथि लागेका आरोपबाट मुक्ति पाउन परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथमा निर्माण हुन लागेको प्रहरी अधिकृत तथा जवानहरूको संयुक्त मेस भवनको शिलान्यास गर्दै पोखरेलले ट्राफिक प्रहरी संगठनमाथि लागेको आरोपबाट मुक्ति पाउन आफै परिवर्तन हुनुपर्ने बताउनु भएको हो। उहाँले ट्राफिक प्रहरी संगठन विश्वमै परिचित भएकाले सबै प्रहरी कर्मचारीले परिवर्तनको अभियान आफैबाट चाल्नुपर्ने बताउनुभयो। उहाँले ट्राफिक प्रहरीमा अनुशासन पालना गर्ने कुरामा अझै बढी परिवर्तनको आवश्यकता रहेको समेत बताउनुभयो।
भूमिका निर्वाह गर्नु जरुरी छ। त्यो भूमिका कस्तो भने आफैबाट चेन्ज गरेर भूमिका निर्वाह हुन्छ, आफैलाई परिवर्तन गरेर। जे आरोप लाग्छ आफूले अर्कोलाई भनेर मात्रै होइन, आफूले पहिले परिवर्तन भएर उदाहरणीय बनेर चेन्जको अभियन्ता बनेर अर्कोलाई भन्ने हो, त्यसपछि चेन्ज हुन्छ। त्यो चिजमा तपाईँहरू सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहोस् भन्ने मेरो अनुरोध छ।
परिवर्तन हुने कुरामा प्रहरी कर्मचारीले उदाहरणीय काम गरेर प्रहरी संगठनलाई परिवर्तन गराउन सक्ने र ट्राफिक प्रहरीमाथि लाग्ने आरोपबाट बच्न सकिने बताउनुभयो। पर्यटकीय क्षेत्र इलामको सन्दकपुरमा हिमपातका कारण जनजीवन प्रभावित भएको छ। देशभर 2 दिनदेखि परेको पानीसँगै उच्च हिमाली जिल्लामा भारी हिमपात भएको हो। सन्दकपुर गाउँपालिकाको 4 र 5 नम्बर वडाको जौवारी, माइजोगमाई गाउँपालिकाको थुम्के लगायतका जिल्लाका माथिल्लो भूभागमा हिउँ परेको छ। सन्दकपुर गाउँपालिका 2 माइमझुवासम्म हिउँ परेको स्थानीयले बताएका छन्। हिउँ परेसँगै जिल्लामा चिसो बढेको छ भने चिसोका कारण स्थानीयलाई दैनिक गर्दै आएका काम गर्न असहज भएको स्थानीय दिनेश ढकालले बताउनु भएको छ। चिसोका कारण केटाकेटी, वृद्ध वृद्धा र सुत्केरीलाई बढी समस्या भएको छ। सन्दकपुर क्षेत्रमा हिमपात भएसँगै हिउँ खेल्ने पर्यटक त्यस क्षेत्रमा जान थालेका छन्। विशेष गरी भारतबाट बढी पर्यटक त्यस क्षेत्रमा आउने गर्दछन्। सन्दकपुरमा नेपालतर्फबाट भन्दा बढी भारत, बङ्गलादेश लगायत तेस्रो मुलुकबाट समेत पर्यटक आउने गर्दछन्। हिमपातका कारण पर्यटकलाई खाना खुवाउन र बास बस्न भने समस्या भएको व्यवसायीले बताएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले सातवटै प्रदेशमा एक एकवटा प्रज्ञा प्रतिष्ठानका विधागत अनुसन्धान केन्द्र खोल्ने तयारी गरिरहेको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले आफ्नो कार्यकालको प्रथम वर्षमा भएको कार्य प्रगति पेश गर्दै सबै प्रदेशमा अनुसन्धान केन्द्रहरू सञ्चालनमा ल्याउन आवश्यक गृह कार्य सुरु गरिएको बताउनुभयो। पर्याप्त बजेट र जनशक्तिको अभाव झेल्दै आएको प्रतिष्ठानले सीमित स्रोत र साधनका बावजुद काम गरिरहेको छ। अनुसन्धान केन्द्र सञ्चालनमा ल्याउनको लागि विज्ञ समिति मार्फत आवश्यक गृह कार्य सुरु गरिएको छ।
प्रदेशसम्म पुर्याएर एक एउटा सेन्टर अफ एक्सिलेन्स बनाउनको लागि हामीले चाहिँ विशेषज्ञहरूको एउटा समिति निर्माण गरी अगाडि बढिसकेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्धहरू हामीले लाई चाहिँ विस्तारित गरेर विज्ञान र प्रविधिमा त्यसमा जोड्ने र त्यसका हाम्रो देशको समृद्धिमा यसलाई सहयोग पुर्याउने हेतुले हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रा संस्थासँग मिल्ने संस्थाहरूसँग चाहिँ एमओयु गर्ने कामहरू पनि गरिसकेको अवस्था रहेको छ।
प्रतिष्ठानबारे जानकारी लिन र अनुसन्धानकर्ताहरूले गरेको कामबारे जानकारी अब मोबाइल एपबाटै प्राप्त गर्न स्मार्ट नास्ट नामक एप प्रयोगमा ल्याइने भएको छ।
2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पमा राहत वितरण गर्न पर्सामा पठाइएको जस्ता पाता खिया लागेको छ। नेपाल सरकारले पठाएको जस्ता पाता खिया लाग्दा समेत सम्बन्धित निकायले चासो दिएको छैन।
2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट पीडितलाई वितरण गर्न भनी पर्सामा ल्याइएका जस्ता पातामा खिया लागेको छ। अलपत्र पारिएका जस्ता पाताको व्यवस्थापनका लागि टेन्डर आह्वान गर्दा पनि साकार नभएको गिरिजाप्रसाद कोइराला फाउन्डेसन पर्साका अध्यक्ष मोहम्मद शहाबुद्दिन अन्सारीको भनाइ छ।
राज्यले टेन्डर निकाल्दा अब यहाँका सम्बन्धित निकायका प्रमुखहरू विभिन्न इन्जिनियरहरूबाट मोबिलाइजेसन हुने गर्दछ र त्यसकारण त्यसमा उहाँहरूको पिसिडिसी पनि थपिएको हुन्छ। बजारको मूल्यभन्दा यो यहाँको मूल्य साल्ट ट्रेडिङको मूल्य बढी भएको हुनाले टेन्डर कसैले आह्वान गर्न सकिरहेको अवस्था छैन। र साथै सामानको जुन अवस्था छ एकदम दयनीय छ, खिया लाएर सडेर गलेर गएको केही भागहरू भएका हुनाले कुनै टेन्डरवालाले बोलपत्रवालाले कबुल गर्दा त्यो स्वीकार्ने अवस्था देखिँदैन।
साल्ट ट्रेडिङ कर्पोरेसन अञ्चल कार्यालय वीरगञ्जका अनुसार 50,000 बन्डलमा 3,80,000 जस्ता पाता अलपत्र छन्। केन्द्र सरकारले पनि जस्ता व्यवस्थापनमा खासै चासो देखाएको छैन। टेन्डर गर्दा बजार मूल्यभन्दा बढी रकम राखिएकाले टेन्डर सफल भएको छैन।
त्यहाँ 50,000 बन्डल आएको छ, त्यसमा चाहिँ 3,80,000 हाराहारी पिस होला। रेखदेख हामीले गरिरहेछौँ, समय समयमा हेरेर सबै हाम्रो मान्छे खटाएको छौँ त्यहाँ रेखदेखको लागि, रेखदेख भइरहेछ राम्रोसँग।
जस्ता पातामा खिया लागिसक्दा समेत सङ्घ, प्रदेश र स्थानीय तहले चासो नदेखाउँदा नेपालमा बढ्दै गएको भ्रष्टाचार नमुनाको उदाहरणका रूपमा जनताले चित्रण गरेका छन्। करोडौं रुपैयाँ बराबरको जस्ता पातालाई व्यवस्थापन गरिआएको रकम विकासका काममा लगाइनुपर्ने सरकारवालाहरूको भनाइ छ।
तर युज गरेन। अब खोइ किन गरेन? हामी यो कुरा 3-4 चोटि सिडिओ कार्यालयमा हामी गरिसकेका छौँ कि त्यसको अवस्था के छ, के हो त्यो, किन राखेको छ त्यहाँ त्यति दिनदेखि, त्यसको उपयोग किन भइरहेको छैन। तर हामी माथिल्लो तहमा बुझ्छु, माथिल्लो तहमा बुझ्छु भनेर अहिलेसम्म हामी त्यो कुरा बुझ्नै सकेन कि कारण के हो त्यो यतिकै थन्काएर त्यतिकै सडाएर राखेर त्यो त्यतिकै नोक्सान गर्ने कारण के हो त्यो बुझ्न सकेन हामी।
साल ट्रेडिङको हाताभित्र राखिएका जस्ता पाता घाम पानीले गर्दा दिन प्रतिदिन खिया लाग्दै गएका छन्। पर्साबाट दीपक चौरासियाको रिपोर्ट।
अति विपन्न दलित समुदायलाई पक्की आवास निर्माण गर्न सञ्चालित जनता आवास कार्यक्रम अन्तर्गत सप्तरीमा यस वर्ष 666 पक्की आवास निर्माण हुने भएको छ। सप्तरीका मरिक डोम तथा मेहतर समुदायका लागि आवास निर्माण गर्न थालिएको योजना अनुसार पहिलो चरणमा 271वटा पक्की आवास निर्माण प्रक्रिया सुरु भएको हो। चालु आर्थिक वर्षमा सप्तरीभर कुल 666वटा पक्की आवास निर्माण गर्ने तयारी गरिएको छ।
सप्तरी जिल्लाको भन्दाखेरि नयाँ बन्ने घर जम्मा भवन 666 हो। त्यसमा खास गरी अहिले पहिलो चरणमा हामीले एउटा प्रक्रिया पुरा गरेको छौँ। त्यो प्रक्रिया मध्येमा 271 घर आवास हामी प्रक्रिया टुङ्गो भइसक्यो।
271वटा आवास निर्माण थालिएको तथा ऐलानी र अन्य जग्गामा बसोबास गरेकाहरूको आवास निर्माण गर्न स्थानीय तहले हालसम्म सिफारिस नपठाएकाले कार्य सुरु गर्न ढिलाइ भएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
बुधबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष सुरज वैद्य, चण्डीराज ढकाल र महासंघका 7 मध्ये 5वटा प्रदेशका अध्यक्षहरूको उपस्थितिमा वर्तमान कार्यसमितिका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी कार्यकालका लागि महासंघको वरिष्ठ उपाध्यक्षमा औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको छ। यसअघि ढकालले अनौपचारिक रूपमा उम्मेदवारी घोषणा गरिसक्नु भएको थियो। ढकालले आफ्नो उम्मेदवारी राज्य र निजी क्षेत्रको सहकार्यमा देशको द्रुत आर्थिक विकासका लागि भएको बताउनु भएको छ।
आवश्यक परे सङ्घर्ष गरेर पनि त्यो व्यावसायिक एउटा चाहिँ एक्टिभिटी अगाडि बढाउनलाई पनि लाग्नुपर्ने चाहिँ हुन्छ। निजी क्षेत्रले दिने सेवा पनि राज्यकै लागि हो। यसका लागि उद्योगी व्यवसायी मित्रहरू आफ्ना व्यावसायिक हक हितका लागि संयुक्त रूपमा चाहिँ लाग्नुपर्ने देखिन्छ। त्यसैले मेरो उम्मेदवारीको नारा समृद्धिको आधार राज्य निजी क्षेत्र साझेदार राखेको छु।
त्यसैगरी ढकालले देशमा औद्योगिक वातावरण निर्माण गर्न, विदेशी लगानी भित्र्याउन, नयाँ प्रविधि भित्र्याउन र निजी क्षेत्रको सृजनात्मक भूमिका बढाएर व्यावसायिक हकहित र अधिकारका लागि सरकारसँग लबिङ गर्ने प्रतिबद्धता जनाउनुभयो।
औद्योगिक र व्यापारिक वातावरण बनाउन हामी कहाँ अझै थुप्रै काम गर्न चाहिँ बाँकी छ। जस्तो उद्योग व्यापार दर्ता गर्ने, नवीकरण र खारेजी प्रक्रियालाई सहज र सुलभ बनाउनु पर्छ। उद्योग आयोजना वेयरहाउसको निर्माणमा EIA, IE जस्ता कतिपय झन्झटिला जुन एउटा प्रोसिडरहरू चाहिँ छ, प्रक्रियागत चाहिँ छोटाउनु पर्छ।
सरकारले लिएका करका नीति र कर प्रणालीमा देखिएको दुविधाका कारण उद्योगी व्यवसायी मारमा परिरहेको भन्दै नीतिगत अन्यलता चिर्न आफू लागिपर्ने ढकालको भनाइ छ। महासंघको वरिष्ठ उपाध्यक्षमा अर्का उपाध्यक्ष किशोर प्रधानले पनि उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। बुधबार राष्ट्रिय वाणिज्य ब्याङ्कका अध्यक्ष निर्मलहरि अधिकारीको उपस्थितिमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र Kathmandu institute of child health किओचका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर भगवान कोइरालाबीच आर्थिक सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। ब्याङ्कले चाइल्ड हेल्थ स्थापना र सञ्चालनका लागि संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत 50 लाख रुपियाँ सहयोग उपलब्ध गराएको हो। सम्झौतामा किओचको एक युनिटमा राष्ट्रिय वाणिज्य ब्याङ्कको नामाकरण गर्नुपर्ने उल्लेख छ। ब्याङ्कले ब्याङ्किङ गतिविधिलाई देशकै उत्कृष्ट बनाउँदै समाजप्रतिको उत्तरदायित्वमा पनि समाजकै प्रथम बन्ने दावी गरेको छ।
वाणिज्य बैङ्क आफै पनि कसरी फर्स्ट हुने भन्नेमा छ कि केमा फर्स्ट हुने। जस्तै भनौँ न, अब यो वर्ष हामी चाहिँ सबभन्दा बढी कर तिर्यौँ वित्तीय ब्याङ्क तथा वित्तीय संस्थामा, हामी फर्स्ट। सेयर लाभांश वितरण गर्न पाइयो, त्यो अर्को फर्स्ट। सबैभन्दा बढी नाफा आर्जन गरियो 5 अर्बभन्दा बढी, त्यसमा पनि फर्स्ट। अनि 239वटा शाखाहरूमा विस्तार छ, विशेष गरेर दुर्गममा पुगेको चाहिँ ब्याङ्क हाम्रै हो, त्यसमा पनि फर्स्ट।
विशेष गरेर अहिले हामी वित्तीय पहुँचलाई अभिवृद्धि गर्नको लागि हामीले गाउँ गाउँमा हामीले वित्तीय साक्षरता कार्यक्रम एउटा अभियानको रूपमा सञ्चालन गरेका छौँ। हाम्रो जुन चाहिँ 239वटा शाखाहरू छन्, ती 239वटा शाखाहरू मार्फत हामीले गाउँको कुना कन्दरासम्म पनि पुगेर त्यहाँका विद्यालयहरूमा, त्यहाँका महिला समूहहरूमा, सामुदायिक समुदायहरूमा चाहिँ के छ भनेदेखि हामीले यो कार्यक्रमलाई एउटा घनीभूत रूपले सञ्चालन गरिरहेका छौँ।
चाइल्ड हेल्थले पहिलो चरणमा काठमाडौँको बुढा नीलकण्ठमा 1000 शैय्याको केन्द्रीय अस्पताल निर्माण गरी विभिन्न चरणमा देशका सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको बाल अस्पताल निर्माण गरी सेवा उपलब्ध गराउने जनाएको छ। मुनाफा रहित ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउने भन्दै बाल स्वास्थ्यको क्षेत्रमा बहुविशिष्टीकृत अस्पताल सञ्चालन गर्ने, तालिम प्राप्त दक्ष जनशक्ति तयार गर्ने, गुणस्तर वृद्धि गर्ने लगायत सबै बाल बालिकाको पहुँचमा स्वास्थ्य सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ।
प्रत्येक बच्चा देशको पोटेन्सियल टप लिडर हुनसक्छ भन्ने सम्भावनालाई मध्यनजर गर्दै every child deserves the best भन्ने मोडलमा हामी केन्द्रित हुन्छौँ। आउट अफ पकेट तिर्न सक्ने क्षमता धेरै बच्चाहरूको हुनेवाला छैन। त्यो प्रयोजनको लागि पनि तिर्नेबाट चाहिँ लिने, तर नसक्नेहरूको लागि क्रस सब्सिडीले मात्रै पुगेन भित्र भनेदेखि हामीहरू पार्टनरसिपको मोडलबाट उनीहरूलाई हामी एउटा एक्सेसको दायराभित्र लिएर आउँछौँ।
हाल देशभर 18 वर्ष मुनिका 1.25 करोड जनसङ्ख्या रहेको पछिल्लो तथ्याङ्क छ। सन् 2022को अन्त्यसम्ममा अस्पताल सञ्चालनमा ल्याउने लक्ष्य लिइएको छ। अस्पतालले पैसा तिर्न नसक्नेका लागि समेत सेवा उपलब्ध गराएर बालबालिकाको संरक्षण गर्ने जनाएको छ। बुधबार सुनको मूल्य तोलामा 500 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 79,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 79,200 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले घटेर प्रति तोला 905 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। सहयोगी विकास ब्याङ्कले प्रस्ताव गरेको लाभांश दरमा परिमार्जन गरेको छ। राष्ट्र ब्याङ्कले संशोधन गर्न भनेपछि ब्याङ्कले 18.72% मात्रै लाभांश वितरण गर्ने भएको छ। यसअघि ब्याङ्कले गत वर्षको मुनाफाबाट लगानीकर्तालाई 19.3% लाभांश दिने घोषणा गरेको थियो। प्रस्तावित लाभांश ब्याङ्कको वार्षिक साधारण सभाबाट अनुमोदन भएपछि लगानीकर्तालाई वितरण गरिनेछ। बुधबार फेरि शेयर बजार परिसूचक नेप्सेमा रेकर्ड कायम भएको छ। बजारमा 4.25 अर्ब रुपियाँको कारोबार भई ऐतिहासिक रेकर्ड कायम भएको हो। नेप्से पनि करिब 51 अङ्कले बढेको छ। नेप्से 50.93 अङ्कले बढेर 1596.13 अङ्कमा पुगेको छ। बुधबार क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 9.5 अङ्कले बढेको छ। सबै समूहको परिसूचक उच्च अङ्कले बढेको बजारमा जीवन बीमा कम्पनीको सूचक सबैभन्दा धेरै 571 अङ्कले बढेको छ।
अब खेलकुद समाचार।
अखिल नेपाल फुटबल संघ एन्फाले सरस्वती युथ क्लबका कप्तान दिपेश श्रेष्ठलाई फुटबल खेल्न 2 वर्षको प्रतिबन्ध लगाएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा प्रतियोगिताको नियमावली विपरीत कार्य गरेको भन्दै एन्फाको अनुशासन समितिले दिपेशलाई 2 वर्षको प्रतिबन्ध गरेको हो। दिपेशले लिगको 59औं खेल अन्तर्गत हिमालयन शेर्पा क्लब विरुद्धको खेलमा प्रतियोगिताको नियमावली 21-7 विपरीत कार्य गरेको एन्फाले जनाएको छ। यस्तै एन्फाले उनलाई 50,000 जरिवाना समेत गरेको छ। यस्तै एन्फाले हिमालयन शेर्पाका टिम म्यानेजर विजेन्द्र पुडासैनीलाई 3 महिनाको निलम्बन र 30,000 जरिवाना गरेको छ। यस्तै शेर्पाका गोलकिपर प्रशिक्षक मिनबहादुर बस्नेतलाई एकपटक सुध्रिने मौकासहित चेतावनी दिएको छ। एन्फा कम्प्लेक्स आदोबाटोमा भएको उक्त खेलमा सरस्वतीले शेर्पालाई 4-3 हराउँदै लिगमा पहिलो जित दर्ता गरेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टिमका फरवार्ड अभिषेक रिजाललाई मनाङ मर्स्याङदी क्लबबाट खेल्न रोक लगाएको छ। खेलाडी दर्ता नियमावली विपरीत मनाङले खेलाडी अनुबन्ध गरेको कारण देखाउँदै एन्फाले अभिषेकलाई मनाङबाट खेल्न नदिने भएको हो। अभिषेकले यस सिजनको ए डिभिजन लिग मच्छिन्द्रबाट खेलेका थिए। लिगकै दौरान क्लबसँग स्वीकृति लिएरै मालदिप्सको लिग खेल्न विदेश उडेका अभिषेक नेपाल फर्केर मनाङ क्लबमा आबद्ध भए। उनी धरानमा जारी बुढासुबा गोल्ड कप खेल्न मनाङको जर्सीमा उत्रिने तयारीमा थिए। तर एन्फाले खेलाडी दर्ता नियमावली विपरीत एक खेलाडी एकै सिजनमा दुई क्लबबाट आबद्ध हुन नपाउने उल्लेख गर्दै अभिषेकलाई मनाङबाट खेल्न रोक लगाएको जनाएको छ। एन्फाको निर्णयमा मनाङले गम्भीर आपत्ति जनाएको छ।
नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का महिन्द्रा एन्ड महिन्द्राको नेपालका लागि आधिकारिक विक्रेता अग्नि ग्रुपको ब्रान्ड एम्बेसडर नियुक्त भएका छन्। अग्नि ग्रुपले बुधबार पारसलाई 2 वर्षको लागि ब्रान्ड एम्बेसडर नियुक्त गरेको हो। अग्नि ग्रुपका कार्यकारी निर्देशक अर्जुन प्रसाद शर्मा र पारसले सम्झौता पत्रमा हस्ताक्षर गरे। अग्निले ब्रान्ड एम्बेसडर घोषणा गरेसँगै पारसलाई ग्लोबल NCAP को पहिलो सेफर चोइस अवार्ड विजेता गाडी XUV 300 प्रदान गरेको छ। यसअघि अग्नि ग्रुपले पूर्व मिस नेपाल श्रृङ्खला खतिवड़ालाई 3 वर्षको लागि ब्रान्ड एम्बेसडर नियुक्त गरेको थियो।
बुधबार बिहान 9 बजे सशस्त्र प्रहरी बल एपीएफको केन्द्रीय कार्यालय हलचोक मैदान पुग्दा एपीएफसँग आबद्ध नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीका खेलाडी प्रशिक्षणमा सरिक थिए। करिब 13 वर्षअघि सन् 2007मा मलेसियामा आयोजना भएको पहिलो महिला एसीसी ट्रफीमा थाइल्याण्ड विरुद्ध खेल्दै नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको थियो। आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेलमा नेपालले 55 रनको ऐतिहासिक जित हात पार्न सफल रह्यो। त्यही समय थाइल्याण्डले समेत अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्दै थियो। नेपालसँगै अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला चालेको थाइल्याण्ड विश्वकप खेलिरहेको छ। थाइल्याण्डले शनिबार वेस्ट इन्डिज विरुद्ध खेल्दै अस्ट्रेलियामा जारी 7औं संस्करणको आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा डेब्यू गर्यो। बुधबार अस्ट्रेलियाको क्यानबेरा स्थित मानुका ओभल मैदानमा इङ्ल्याण्ड र थाइल्याण्डको महिला क्रिकेट टिमले वर्ल्ड कपका लागि प्रतिस्पर्धा गरेका छन्, तर नेपाली राष्ट्रिय महिला टिम जहाँको त्यहीँ छ। नेपालमा महिलाका लागि हुनुपर्ने अभ्यास र घरेलु प्रतियोगिता ठप्प जस्तै छ। न स्तरीय प्रतिस्पर्धा न त खेलाडी उत्पादनमा जोड। प्रधानमन्त्री कपका नाममा एउटा प्रतियोगिता बाहेक महिला क्रिकेट उन्नयनका लागि खासै गतिलो योजना, खेल र कार्यक्रम नै छैन। त्यसबाहेक महिलाको franchise cricket women's champions league WCL cricket गत वर्षबाट सुरु भएको छ। यी एक दुई प्रतियोगिता बाहेक महिला खेलाडी अभ्यस्त हुने कुनै प्रतियोगिता छैनन्। एपीएफमा आबद्ध खेलाडी हरेक दिन बिहान करिब 3 घण्टा प्रशिक्षण गर्छन्, तर कुनै घरेलु प्रतियोगिता नहुँदा उनीहरू भविष्यमा कालो बादल मडारिएको पो हो कि भन्ने आशंका पनि गर्छन्। खेल जीवनमा अन्यल देख्छन्। सन् 2007देखि राष्ट्रिय महिला क्रिकेटकी सदस्य समेत रहेकी सीता राणा मगर खेलाडीको भविष्य अन्यलमा पर्दै गएको आभास भएको बताउँछिन्।
भविष्य अलमोस्ट अन्यलै छ भनौँ होइन। अब आफूसँग खेलेको लाइक 2007को एउटा मेम्बर म पनि होइन, एउटा विटनेसै हो म झन्। थाइल्यान्ड त्यो बेला कस्तो थियो र अहिले चाहिँ उनीहरू वर्ल्ड कप खेलिरहेको छ र हामीले चाहिँ टिभीमा बसेर हेरिराख्नु परेको छ। यो समग्रमा हेर्दा चाहिँ अन्यलै छ भनौँ।
महिला क्रिकेट खेलाडीलाई समेट्ने एपीएफ एक मात्र विभागीय टोली हो। उसले एपीएफमै स्थायी जागिरे रहेका र प्रतिभावान खेलाडीलाई करारमा राखेर नेपाली क्रिकेटलाई उकास्न महत्वपूर्ण भूमिका खेलिरहेको छ। अहिले स्थायी प्रशिक्षक नरहेका बेला खेलाडीलाई प्रशिक्षण गर्ने भूमिकामा राजेश श्रेष्ठ छन्। श्रेष्ठ एपीएफमा रहेका खेलाडीलाई विभिन्न सहयोग गरे पनि समग्र क्रिकेट खेल र खेलाडीका लागि क्यानले जिम्मेवारी वहन गर्नुपर्छ।
नेपाल वुमेन क्रिकेटले 2007मा थाइल्यान्डसँग पहिलो म्याच खेलेको हो। अहिले थाइल्यान्ड अहिले अस्ट्रेलियासँग वर्ल्ड कप खेलिरहेको छ। अब नेपाली टिमलाई हेर्ने हो भने नेपाली टिममा पनि नखेल्न सक्ने होइन, खेल्न सक्ने खेलाडीहरू धेरै राम्रो छन्, तर उनीहरूलाई मोटिभेट गर्नुपर्छ क्यानले, खेलहरू धेरै टुर्नामेन्टहरू गराउनुपर्छ। क्यानले अब सबै सामग्रीहरू उपलब्ध गराउनुपर्छ। अब के के सामानहरू चाहिन्छ खेलाडीहरूलाई, त्यसरी मोटिभेट गर्यो भने नेपाली महिला टिम पनि केही कम छैन। नेपाली महिला टिम पनि वर्ल्ड कप खेल्छ भन्ने म पुरा विश्वासमा छु।
घरेलु होस् वा राष्ट्रिय स्तरका क्रिकेटर, सबैको एउटै सपना हुन्छ, राष्ट्रिय जर्सी लगाएर वर्ल्ड कपमा देशको प्रतिनिधित्व गर्नु। एपीएफका खेलाडी प्रशिक्षण गरिरहँदा उनीहरूमा एकै समयबाट क्रिकेट खेल्दै आएको थाइल्याण्डको विश्वकप खेल हेर्न जाने हतारो थियो। आशा गरौं अब यी राष्ट्रका भविष्यहरू वर्ल्ड कपमा खेल्न आतुर हुँदै पवेलियनबाट मैदान छिरुन्। आफ्नो खेल जीवनमा एकपटक नेपालबाट विश्वकप खेल्ने सपना समेत पूरा गरून्।
अब मौसम समाचार। आज देशभरको मौसम आंशिकदेखि सामान्यतया बदली रह्यो। देशको पश्चिमी भूभाग लगायत मध्य तथा पूर्वी पहाडी भूभागका थोरै स्थानमा हल्का वर्षा भयो। आज राति भने देशभर अधिकांश स्थानमा मौसम सामान्य बदली रहनेछ भने पश्चिम लगायत मध्य तथा पूर्वी पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सत्तारूढ दल नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने बाटो खुलेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको नेकपा सचिवालय बैठकले संविधान संशोधन गर्ने निर्णय गरेपछि उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्य बन्ने बाटो खुलेको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सबै प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभामा समय लिएर बोल्दै डाक्टर भट्टराईले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लगायत सम्पूर्ण पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले सेक्युरिटी प्रिन्टिङ प्रेसबारे पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा संलग्न भएको भनिएको अडियोको सत्य तथ्य सदनलाई जानकारी गराउन माग गरेका छन्। भारतको राजधानी नयाँ दिल्लीमा बढ्दो हिंसात्मक प्रदर्शन नियन्त्रणमा लिन दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले सेना परिचालनको माग गर्नुभएको छ। नागरिकता संशोधन कानुनको समर्थन गर्ने र विरोध गर्ने समूहबीच दिल्लीमा हिंसात्मक झडप हुँदै आएको छ। हिंसामा 20 जनाको मृत्यु भइसकेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का महिन्द्रा एन्ड महिन्द्राको नेपालका लागि आधिकारिक विक्रेता अग्नि ग्रुपको ब्रान्ड एम्बेसडर नियुक्त भएका छन्। अग्नि ग्रुपका कार्यकारी निर्देशक अर्जुन प्रसाद शर्मा र पारसले सम्झौता पत्रमा हस्ताक्षर गरे।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम सप्तरङ्ग प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।